ल नेपालमा हुनेहरू साथीहरूको लागि चाहिँ मैले धेरैवटा भिडियो बनाएको छु हैन, अनलाइन जबको बारेमा, कसरी अनलाइन अर्निङ गर्न सकिन्छ भनेर। अब आज चाहिँ मैले खास विदेशमा हुने साथीहरूलाई अलिकति मोटिभेट गर्ने उद्देश्यको साथ यो भिडियो बनाउँदैछु हैन। यो एउटा एकाउन्ट तपाईँ हेर्न सक्नुहुन्छ, यो प्लेटफर्ममा 4 वर्ष अगाडि रजिस्टर भएको छ हैन। अनि उहाँको लाइफ टाइम अर्निङ अहिलेसम्मको कति छ, $6,983 छ है। ल यति छ भनेको कति भयो त, $6,983 उहाँले अर्निङ गर्नुभएको छ 4 वर्षमा भनेपछि मन्थली एभरेज हिसाब गरौँ है, 6,983 है। ल 6,983 4 वर्षमा है, डिभाइड 4 भनेपछि वर्षको $1,745 भयो होइन एभरेजमा। ल भनेको मन्थली हिसाब गरौँ त कति हुँदो रहेछ, 12ले डिभाइड गर्दा मन्थली $145। अब यसको हिसाब गर्दाखेरि नेपालीमा 4 वर्ष अगाडिको भनेपछि त अहिले 140-42 कति रेट छ होइन युएसडी र नेपाल करेन्सीको। अब पहिलेको हिसाब गर्ने हो भने 130ले गरौँ, ल हेर्नु 18,912 रुपियाँ नेपाली उहाँको मन्थली अर्निङ हुन्छ यो प्लेटफर्ममा काम गरेर है। भनेपछि यो एमाउन्ट त नराम्रो त होइन होला, अधिकांश नेपालीको त अर्निङ अहिले पनि खाडी मुलुकतिर प्रायः जसो 80% 9को चाहिँ अर्निङ भनेको त त्यही 40देखि 60 हजारसम्मको हो होइन। बचाउने भनेको त्यही 30देखि 40 हजार हो धेरैले बचाउने पैसा भनेको। लगभग त्यसको 50% त यो प्लेटफर्ममा काम गरेर नै पनि अर्निङ गर्न सकिँदो रहेछ नि त। त्यसरी अनलाइनमा गरेको कामहरू गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने अलि अल्छी लाग्ने, अनि अनलाइन भनेपछि चाहिँ सजिलै पैसा आउने हो कि फ्रीमै आउने हो कि होइन, त्यस्तो सोच हुँदो रहेछ। त्यस्तो सोच लिएर चाहिँ धेरैजना आउनु हुँदो रहेछ, यहाँ धेरैजना जोडिनु भएको छ, तर केही समयमा नै उहाँहरू निष्क्रिय भएर जानुहुन्छ क्या। कन्टिन्युटी नै छैन है, कन्टिन्युटी नै छैन, केही इफोर्टै छैन, अनि त्यत्तिकै त पैसा कहीँ पनि फल्दैन। हेर्नु अनलाइन भनेर पनि त्यति सजिलो चाहिँ हुँदैन, यहाँ पनि आफूले टाइम दिनुपर्छ र मेहनत चाहिँ लाग्छ है। तर एउटा यसको फाइदा अर्को के छ भने तपाईँले एनी टाइम गर्न सक्नुहुन्छ, जब तपाईँसँग टाइम छ त्यति बेला तपाईँले यो कामलाई गर्न सक्नुहुन्छ, 24 आवर है, हप्तामा 7 दिन। धेरै समय यसलाई दिनु परेन होइन, तपाईँले 1देखि 2 घन्टा बढीमा, तर डेली चाहिँ दिनु पऱ्यो होइन। त्यसो गर्दाखेरि चाहिँ तपाईँले मजाले गर्नुभयो, ध्यान दिएर गर्नुभयो र अलिक कन्सिस्टेन्ट तरिकाले गर्नुभयो भने चाहिँ तपाईँले दिनमा 1 घन्टा 2 घन्टा काम गर्दाखेरि होइन मिनिमम $1देखि लिएर होइन, मिनिमम $1 त हुन्छ नै, मिनिमम $1देखि लिएर तपाईँले दिनमा, तर 1देखि 5 भनौँ न, 1देखि 5, किनभने कुनै कुनै टास्कहरू 15-20 मिनटमा सकिने हुन्छ, त्यसको रेटै तपाईँलाई $4 $5को हुन्छ क्या, त्यस्तो टास्कहरू धेरै आइरहेको हुन्छ होइन। अब $1 $2को त धेरै नै आइरहेको हुन्छ यसमा होइन। मेन भनेको सर्वे हो। सर्वे भनेको के हो भन्दाखेरि तपाईँलाई अनलाइन क्वेसनरहरू हुन्छ क्या, विभिन्न टपिकमा तपाईँलाई त्यो क्वेसनहरू तयार गरेको हुन्छ कम्पनीहरूले डाटा कलेक्सनको लागि होइन। त्यहाँ चाहिँ हामीले आफ्नो भ्यू दिने हो क्या, आफ्नो भ्यू दिने हो होइन। उसले क्वेसन सोधेको हुन्छ, तल उसले अप्सन राखिदिएको हुन्छ, कुन अप्सन चाहिँ त्यो क्वेसनसँग तपाईँलाई ज्यादा म्याच गरे जस्तो लाग्छ अथवा तपाईँको विचार दिने हो क्या त्यहाँनिर, राइट एन्सर भन्दा पनि तपाईँलाई के लाग्छ त्यो चाहिँ तपाईँले त्यहाँ दिने हो। र त्यसरी दिँदै जाँदाखेरि तपाईँले बिचबिचमा ट्र्याप क्वेसनहरू चाहिँ राखेको हुन्छ कि यो मान्छेले कतिको ध्यान दिएर गर्दैछ कि छैन कि होइन, यत्तिकै ऱ्यान्डमली सेलेक्ट गरिदिएको छ कि भन्ने कुराहरू चेक गर्नको लागि बिचबिचमा झुक्क्याउने क्वेसनहरू तपाईँलाई राखिदिएको हुन्छ। अब त्यो क्वेसनको एन्सरहरू चाहिँ तपाईँले मिलाउनु भएन, जताभावी एन्सर छान्दै जानुभयो, स्पिड अप गर्दै जानुभयो भने चाहिँ उसले थाहा पाउँछ त्यसरी र तपाईँ ट्र्यापमा पर्नुहुन्छ। र तपाईँले त्यो रिवार्ड त्यहाँ पाए पनि $2 $3 तपाईँले कति छ त्यसको त्यो सकेर पाउनु भए पनि पछि उसले रिभ्यू गर्दाखेरि यदि त्यसरी स्पिड अप गरेको छ र तपाईँले त्यस्ता क्वेसनहरू चाहिँ उसले राखेका ट्र्याप क्वेसनहरू चाहिँ झुक्क्याउने क्वेसनहरू चाहिँ तपाईँले बिगार्नु भएको रहेछ भने तपाईँको त्यो रिवार्ड फेरि उसले फिर्ता लगिदिन्छ क्या यसमा।
अनि अर्को कुरा चाहिँ के हुन्छ यसमा भन्दाखेरि तपाईँले कन्टिन्युटी चाहिँ दिनु पऱ्यो है। अब यो साथीको हेर्नु है, यो युएईबाट हुनुहुन्छ नि यहाँ होइन, मैले विशेष गरी गल्फ कन्ट्रीतिर हुनेहरू साथी, मिडल इस्टमा हुने साथीहरूको लागि यो काम देखाउन खोजेको होइन। जस्तो यो मिडल इस्ट युएईमै हुनुहुन्छ होइन, अब उहाँको सक्रियता हेर्नु है यहाँ कति धेरै छ, एभ्री डे उहाँले यसमा काम गर्नुहुन्छ क्या। जस्तै 1 घन्टा अगाडिको छ होइन यो 0.039, 3 सेन्ट 4 सेन्ट जति अर्निङ भएको छ, 0.001 पनि उहाँले छोड्नु भएको छैन कि, यस्तो टास्कहरू पनि गर्नुभएको छ। यो त केही होइन नि त हुन त होइन, यो 1 रुपियाँभन्दा पनि तलको काम हो, त्यही पनि उहाँले गर्नुहुन्छ कि। यस्तो हो कि यसरी काम गर्नुपर्ने हुन्छ यसमा है। 1 घन्टा अगाडि हेर्नु, टाइम हेर्नु है तपाईँ, 1 आवर आएको होइन, 1 आवर आएको हेर्नु ल यसरी। अब 1 घन्टा अगाडि $1को आयो होइन, अर्को टास्क यो थोरै थियो, यो अलि धेरै यो टास्क भयो। यसरी नै हेर्नु $1 $2 1 सेन्ट 2 सेन्ट होइन, यसो गर्दै गर्दै 14 घन्टा अगाडि पुग्यो। 14 घन्टा अगाडि उहाँको अर्निङ हेर्नु त एउटा टास्कको $3.64 छ क्या, यो कम होइन नि होइन। ल हेर्नु 18 घन्टा अगाडि हेर्नु, हरेक घन्टा उहाँले काम गरिराख्नु भएको छ क्या। अब सायद उहाँ त फुल टाइम हो जस्तो देखिन्छ उहाँको हेर्दाखेरि होइन।
अब फुल टाइमर बन्नलाई त अब त्यहाँ सम्भव हुँदैन होइन, किनभने फुल टाइमर बनेर यसको मात्रै अर्निङले डिपेन्ड गर्न सकिँदैन। तर के हो भने यसले चाहिँ तपाईँको जुन स्यालेरी छ नि, पाउने जुन स्यालेरी हुन्छ नि कम्पनीबाट, त्यो स्यालेरीलाई चाहिँ पूर्ण रूपमा सेभ गर्न सक्नुहुन्छ क्या। यदि यो तपाईँले यो गर्नु महिनाको 20,000 जति तपाईँले बनाउनु भयो भने त होइन, त्यो खर्चले तपाईँको परिवार त चल्छ नि त मजाले। यतापट्टि तपाईँको स्यालेरी सेभ गर्न सक्नुहुन्छ क्या तपाईँले त्यसरी होइन। टाइम कति दिनु पऱ्यो तपाईँले दिनमा? 1 घन्टा मिनिमम, त्योभन्दा बढी अब कति दिन सक्नुहुन्छ तपाईँको, जति बढी दिनुभयो तपाईँ कमाउने चान्स त्यति नै धेरै भयो क्या। त्यसकारण यो प्लेटफर्ममा तपाईँहरूले जोइन गर्नु
भयो भने बेफाइदा चाहिँ केही पनि छैन है, फाइदै देख्छु म चाहिँ। जोइन गर्नुहोस्, ट्राई गर्नुहोस्। र जोइन गरिसकेपछि यसमा के गर्ने भन्ने कुरा आउँछ, त्यो मेरो प्रोफाइलको भिडियोहरूमा पनि धेरै छ, अलिक अगाडि सुरुदेखि आएर तपाईँले हेर्न सक्नुहुन्छ। सुरु सुरुमा मैले यसकै बारेमा भिडियोहरू बनाएको थिएँ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र गर्ने के भन्दाखेरि यहाँ तपाईँ देख्नुहुन्छ नि, यो गेम्स नखेल्नु होला, यसमा गेमको कामै छैन, तपाईँको समयको बर्बादी मात्रै हो है। गेमपट्टि जाँदैन भने त खोल्दा पनि नखोल्नु होला, गेम चाहिँ म सजेस्टै गर्दिनँ। तपाईँले सबैभन्दा धेरै ध्यान दिने भनेको यो सर्वेभित्र गएर गर्ने हो। एक नम्बर अर्निङको सोर्स भनेको तपाईँको सर्वे हो। सर्वे के हो मैले अघि तपाईँलाई भनिसकेँ, क्वेसन एन्सर हुन्छ, पढ्ने, तपाईँलाई लागेको एन्सर चुज गर्दै जाने हो। तर स्पिड अप गर्नु भएन, जुन पायो त्यही एन्सर ऱ्यान्डमली नपढिकन सेलेक्ट गर्नु भएन, छिट्टै सकिहालेर पैसा पाइहाल्ने जस्तो काम चाहिँ गर्नु भएन। अब यो सर्वे प्रोभाइडरहरू हो, हेर्नु, यो ट्याप भन्ने छ होइन, स्याम्प्लिसियस भन्ने छ, यो धेरै छ है। अब तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँ टपमै यसरी न्यू सर्वे भनेर यहाँ माथि माथि टपमै देखाइदिएको छ, यो लभ वाटर भन्ने छ नि, यसकै छेउछाउतिर न्यू सर्वे एभाइलेबल भनेर ठ्याक्क त्यहाँ देखाइन्छ, त्यहीँ गर्नुभयो भने भयो। अथवा भित्र छिरेर यसरी जस्तै यो लाउनु ट्याबभित्र के छ त, यसरी हामी सर्वे छ कि कुनै भनेर चेक गर्न पनि सक्छौँ म्यानुअली होइन, यसरी चेक गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। अब यसको एप पनि छ, तपाईँले एप पनि डाउनलोड गर्न सक्नुहुन्छ, एन्ड्रोइडको लागि मात्रै छ एप होइन। अर्को भनेको तपाईँलाई ब्राउजरमै ओपन गरेर पनि गर्न सक्नुहुन्छ, दुईटै तरिका छ है। ल अब यसरी गर्नु होला यसलाई होइन। अनि अर्को कुरा भनेको यो अफरहरूमा पनि कहिलेकाहीँ राम्रो राम्रो अफरहरू दिएको हुन्छ। विशेष गरिकन यो अफरमा चाहिँ यो प्लेफुल भन्ने जुन छ नि, यो भित्र गेम्सहरूको अफरहरू धेरै दिन्छ क्या। यसभित्र आउने गेमहरू चाहिँ तपाईँले खेल्नुभयो भने हुन्छ है, खेलेर कम्प्लिट गर्न सक्नुभयो भने यसले चाहिँ पेमेन्ट गर्छ। त बाहिरको गेमहरू चाहिँ नखेल्नु होला। र टास्क, यो तिनवटालाई हेर्नु होला, सर्वे, टास्क र अफर है। टास्कभित्र पनि धेरै खालको टास्कहरू हुन्छ होइन। अब एप्सहरू डाउनलोड गर्ने टास्कहरूदेखि लिएर साइन अप गर्नेहरू हुन्छ, यो दुनियाँदारी धेरै खालको टास्कहरू हुन्छ। यो पनि तपाईँले सर हेर्नुहोस्, गर्न सक्ने खालको टास्कहरू तपाईँले यसमा छ भने, तपाईँले इजी टास्कहरू छ भने गर्न सकिन्छ। यसलाई भ्यू भन्ने यसरी के के गर्ने भन्दा यो इन्स्ट्रक्सनमा यसरी दिएको हुन्छ होइन। अथवा यसलाई ओपन गरिसकेपछि पनि तपाईँले पढ्न सक्नुहुन्छ के के गर्ने भन्ने कुरा। अनि स्टार्ट गर्नलाई यसरी यहाँ गर्ने, अनि स्टार्ट हुन्छ। अनि उसले लिङ्क दिएको हुन्छ, यहाँ जस्तो लिङ्क दिएको छ होइन, यो लिङ्कमा तपाईँले गएर काम गर्ने। अनि त्यसरी के गर्ने, click the read more button, यसरी यहाँ इन्स्ट्रक्सनहरू दिएको हुन्छ, यसलाई फलो गर्ने। र उसले प्रुफमा के मागेको छ, प्रुफ इन्स्ट्रक्सन भनेर दिएको हुन्छ होइन। Screenshot of result page must be clearly visible, see sample screenshot, यहाँ उसले दिएको छ यस्तो खालको चाहिँ इन्स्ट्रक्सन पठाउनु भनेर, त्यस्तै खालको पठाउनु पऱ्यो, यसरी गर्ने। र फोकस एक नम्बर तपाईँको सर्वे, दोस्रोमा टास्क, समटाइम अफर्सहरू है। सर्वे गरेरै धेरै अर्निङ चाहिँ हुन्छ है, टास्क त त्यस पछाडिको मात्रै हो। त्यसरी गेम्स चाहिँ नहेर्नु होला यसमा। ल यो गर्नु होला होइन। अब यसलाई तपाईँले कसरी साइन अप गर्ने भन्दाखेरि चाहिँ मेरो फर्स्ट पिन भिडियो छ, प्रोफाइलमा हेर्नु होला। फर्स्ट पिन भिडियोमा तपाईँलाई एउटा क्युआर छ, त्यो मेरो वाट्सएप च्यानलको क्युआर हो। त्यहाँ गएर तपाईँले त्यो फर्स्ट लिङ्क मैले त्यहाँ राखिदिएको छु, त्यो लिङ्कबाट यहाँ लिङ्क सेयर गर्न मिल्दैन यसको, त्यही भएर मैले त्यहाँ राखिदिएको छु होइन। त्यहाँबाट तपाईँले क्लिक गरेर साइन अप गर्नु होला। साइन अप गर्दाखेरि साइन अप विथ गुगल भनेर गर्नु होला त्यहाँ है, साइन अप विथ गुगल्स भनेर गर्नु होला। र त्यसो गरिसकेपछि तपाईँको एकाउन्ट भेरिफाई गर्नुपर्छ, इमेल आउँछ, तपाईँको इमेलमा इनबक्समा एउटा इमेल आउँछ, त्यो इमेलमा एउटा लिङ्क हुन्छ, त्यो लिङ्कलाई क्लिक गरेर भेरिफाई गर्नु। भेरिफाई गरिसकेपछि तपाईँलाई सर्वे स्टार्ट गर्नको लागि यहाँनिर 30वटा क्वेसनको एउटा तपाईँको टेस्ट जस्तो हुन्छ क्या, तपाईँले कतिको मिलाउनुहुन्छ भनेर त्यहाँ झुक्याउने क्वेसनहरू पनि राखेको हुन्छ, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यो 30वटा क्वेसनको एन्सर तपाईँले सही सही दिनु होला, पढेर एकछिन टाइम लाग्छ होइन। अनि आफ्नो प्रोफाइलहरू पुरा गर्नु होला होइन, अनि प्रोफाइलहरू कम्प्लिट गर्नु होला, एड्रेसहरू माग्छ त्यो कम्प्लिट गर्नु होला। अनि त्यस पछाडि तपाईँले यो सर्वेहरू स्टार्ट गर्न सक्नुहुन्छ। र 30वटा क्वेसनमा तपाईँले यदि बिगार्नु भएर त्यहाँ फेल हुनुभयो तपाईँ भने चाहिँ फेरि एक हप्तासम्म तपाईँको यो सर्वेहरू गर्न पाउनुहुन्न तपाईँले,